जय मसीह। सम्पूर्ण प्रभुको जनहरूमा यो सुन्दर समयको लागि म परमेश्वरलाई धन्यवाद दिँदछु। आज परमेश्वरले हरेकजनालाई बोलाउँदै हुनुहुन्छ, माया गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ। संसारको हरेक जाति, हरेक वर्गलाई प्रभु चाहनुहुन्छ। म तपाईँहरूको बीचमा फेरि पनि एउटा वचन बोल्न गइरहेको छु। मत्ती 11:28 पदमा यहाँ लेखिएको छ, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु। आज प्रभु येशूले यो मत्ती 11:28 पदमा भन्नुहुन्छ, म कहाँ आओ, म विश्राम दिनेछु। आज संसारमा हरेक जनालाई उहाँले बोलाउँदै हुनुहुन्छ। अनि विशेष यहाँ भनेको छ, हे थाकेका र बोझले दबिएका हो। आज संसारमा कसरी मान्छेहरू थाकेका छन् त, कसरी बोझले दबिएका छन्, हामी यहाँ हेर्दछौँ। आज परमेश्वरको जब मिनिस्ट्री गर्नुहुन्थ्यो, जब उहाँ सेवकाई गर्नुहुन्थ्यो, त्यो समयमा पनि विभिन्न प्रकारको मान्छे उहाँको अगाडि पछाडि आइराखेको थियो। उहाँसँग निको हुनको लागि, उहाँबाट चङ्गाई पाउनको लागि अन्धाहरू, रोगीहरू, निराशामा भएकाहरू, बन्धनमा भएकाहरू उहाँको नजिक आइराखेका थिए। जब जतिजना आउँथे, जस्तो सुकै व्यक्तिहरू, जस्तो सुकै रोग भएर आएको व्यक्तिहरूलाई पनि प्रभु येशूले चङ्गाई दिएर विश्राम दिनुहुन्थ्यो। यहाँनिर पनि म प्रियजनहरू, म तपाईँलाई भन्न चाहन्छु, आज संसारमा धेरै व्यक्तिहरू छन् जो आफ्नो जीवनमा थकावटको महसुस गरेका छन्, बोझले दबिएको महसुस गरेका छन्, रोगले गर्दा, श्रापले गर्दा, बन्धनले गर्दा, विभिन्न अरू कारणले गर्दा उनीहरूले आफ्नो शरीर अनि प्राण अनि आत्मामा आफ्नो थकावट भएको महसुस गरेका छन्। आज त्यस्तो व्यक्तिहरूलाई प्रभुले बोलाइराख्नु भएको छ। म विशेष यहाँ एउटा कुरा भन्न चाहन्छु। मर्कुस 5 अध्यायमा हेऱ्यो भने त्यहाँ एउटा स्त्री हुनुहुन्छ जो 12 वर्षसम्म रगतको बगिरहने रोगले उनी पीडित भएकी थिइन्। त्यहाँ बाइबलमा लेखिएको छ, जब हामी मर्कुस 5 अध्यायको 24 देखि 34 पदमा हेऱ्यो भने त्यहाँ ती स्त्रीले अरू धेरै व्यक्तिहरूलाई धेरै डाक्टर कहाँ, वैद्य कहाँ देखाएर पनि उनी निको भएकी थिएन। तर बाइबलले भन्छ, जब उनले येशूको बारेमा सुनिन्, येशूले निको पार्नुहुन्छ भन्ने जब येशूको बारेमा उनले सुनिन्, तब यहाँनिर भनेको छ, उनले सुनेकै कारण येशूको नजिक जानको लागि उनले प्रयास गरिन्। येशूको नजिक जानको लागि, येशूको नजिक गएर चङ्गाई पाउनको लागि उनले हृदयमा विश्वास गरिन्। यहाँनिर म पढ्नेछु तपाईँहरूको बीचमा 27 पदमा, मर्कुस 5:27 पदमा भनेको छ, येशूको विषयमा त्यसले सुनेकी थिइन् र भिडको पछिल्टबाट आएर उहाँको वस्त्र त्यसले छोइन्। 28मा, किनकि त्यसले मनमा नै भनी, मैले उहाँको वस्त्र मात्र छुयो भने पनि म निको हुनेछु। हेर्नुहोस् त, आज यहाँ एउटा महत्त्वपूर्ण कुरा छ। त्यही स्त्री संसारमा कुनै ठाउँमा पनि विश्राम पाएकी थिएन, कुनै ठाउँमा पनि निको भएकी थिएन, तर येशूको बारेमा सुनिन्। जब येशूको बारेमा सुनिन्, उनले एउटा विश्वासको साथ आफैलाई तयार पारिन्, आफैभित्र त्यो विश्वासलाई उनले उत्पन्न गरिन्, त्यो क्रिएट गरिन्। त्यसपछि येशू भएको ठाउँमा जानलाई आफैले निर्णय गरिन्। जब हामी यहाँनिर यो प्यासेजमा हामी पढ्दछौँ, येशूको नजिक आउन धेरै गाह्रो थियो, किन भिडले गर्दाखेरि हजारौँ मानिसहरू येशूको अगाडि पछाडि हिँडिराखेका थिए। भिडले गर्दा येशूको नजिक र येशूलाई छुन धेरै गाह्रो थियो। तर पनि उनले इच्छा र इच्छा अनुसारको विश्वासलाई बढाएर येशूलाई छुने प्रयास गरिन्। यहाँनिर भनेको छ, पछाडिबाट आएर, भिडको पछिल्टबाट आएर उहाँको वस्त्र त्यसले छुइन्। जब छुइन्, 29 पदमा हामी हेऱ्यौँ भने, अनि तुरुन्त त्यसको रगत बग्ने रोग बन्द भइहाल्यो, आफ्नो शरीरको रोग निको भएको त्यसले थाहा पाइन्। हेर्नुहोस् त, जब उनले इच्छा गरिन्, म येशूलाई छुएँ भने निको हुन्छ भन्ने हृदयदेखि जब इच्छा र विश्वाससँगै उनले आफ्नो कदमहरू पनि चलाइन्, अनि त्यो कदम अनुसार उनले येशूलाई छुइन्। जब येशूलाई छुइन् त उनी तुरुन्त निको भइन्। आज त्यसपछि जब निको भइसकेपछि उनी शरीरमा एउटा चङ्गाई पाएर विश्राम पाइन्। उनले शरीरमा रोग भएको कारण पहिला उनको मनमा पनि विश्राम थिएन, मनमा अशान्ति थियो, प्राणमा अशान्ति थियो। जब येशूले चङ्गाई दियो अनि प्राण र आत्मामा पनि उनले एउटा शान्ति पाइन्। प्रियजनहरू, म तपाईँलाई यो छोटो मिठो वचनबाट उत्साहित गर्न चाहन्छु।
कि आज संसारमा तपाईँ पनि एउटा निराशामा हुन सक्नुहुन्छ, तपाईँ पनि बन्धनमा हुन सक्नुहुन्छ, तपाईँ पनि रोगमा हुन सक्नुहुन्छ, तपाईँ पनि समस्यामा हुन सक्नुहुन्छ। मलाई थाहा छैन, तर प्रभुलाई थाहा छ। यदि तपाईँ आफ्नो जीवनमा थाकेको र बोझले दबिएको हरेक कुराले तपाईँ महसुस गर्नुहुन्छ भने अहिले नै निर्णय गर्नुहोस्, प्रभु येशूलाई आफ्नो जीवन समर्पण गर्नुहोस्। प्रभु येशूलाई भन्नुहोस्, प्रभु मेरो जीवन म तपाईँमा समर्पण गर्दछौँ, म तपाईँको नजिक आउँदछौँ, म तपाईँलाई छुन चाहन्छु भनेर विश्वास गर्नुहोस्। प्रभुको आवाजलाई सुन्नुहोस् अनि प्रभुले तपाईँलाई पनि चङ्गाई अनि छुटकारा दिनुहुनेछ। किनकि बाइबलमा भनेको छ, मत्ती 11:28 पदमा उहाँले भन्नुभयो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछौँ। आज त्यो स्त्रीलाई पनि येशूले विश्राम दिनुभयो, शरीरमा चङ्गाई दिएर छुटकारा दिनुभयो, उनलाई आत्मा अनि प्राणमा उहाँलाई पूर्ण रूपमा निको पारेर एउटा नयाँ जीवन दिनुभयो। भत्किएको जीवनलाई फेरि दोबारा निर्माण गरिदिनु भयो। हेर्नुहोस्, आज म तपाईँलाई यही उत्साहित गर्न चाहन्छु, तपाईँ पनि साँच्चै प्रभुमा विश्वास गरेर आफ्नो हृदयदेखि आफ्नो मनदेखि विश्वास गरेर प्रभुको नजिक गयो भने म निको हुन्छौँ भन्ने विश्वास लिएर तपाईँ आउनुहुन्छ भने अहिले नै प्रभुले तपाईँलाई फेरि नयाँ गर्नुहुनेछ, नयाँ चङ्गाई छुटकारा दिनुहुनेछ अनि विश्राम दिनुहुनेछ। प्रियजन हो, यसरी हामीले यहाँनिर यो अध्यायबाट हामी पाउँदछौँ। अनि म बाइबलमा यो पहिलो पत्रुस 5:7 पदमा भनिएको छ, तिमीहरूका सारा चिन्ता फिक्री मलाई सुम्पिदेऊ, म तिमीहरूको वास्ता गर्नेछु। प्रियजन हो, आज येशूमा मात्रै विश्राम छ अनि येशूले तपाईँको चिन्ता फिक्रीको कुराको वास्ता गर्नुहुन्छ। ऊ परमेश्वर महान हुनुहुन्छ। आज त्यसैले उहाँले भन्नुहुन्छ, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। तपाईँ अहिले नै यो वचन सुनेर निर्णय गर्नुहोस्, येशू कहाँ जानुहोस्, उहाँले अवश्य तपाईँलाई विश्राम दिनुहुनेछ। परमेश्वरले यो छोटो मिठो वचनद्वारा तपाईँलाई आशिष भएको होस्। धन्यवाद। परमेश्वरलाई महिमा।